आज अप्रेल 24 तारिक हो, सोमबारको दिन। हजुरहरूले दृश्य देखिराख्नु भएको छ। सामियल, हाई सामियल, कहाँ जान आँट्नु भएको? वा, वेदर हल्का जाडो जाडो छ फार्गोमा अहिले, के भएर बिहान पानी परेको कारणले गर्दा होला। सामियल बाई। सामियललाई ल्याएर म अब सामियलको अफिस विक, आज बाबुको एपोइन्टमेन्ट छ, त्यहाँ जानु आँटेको हामी। सामियल 2 वर्ष पुग्यो अस्तिको दिन भर्खर। सामियलको जन्म अप्रेल 21 15मा हो भनेपछि अस्ति शुक्रबारको दिन यिनी 2 वर्ष टक्कै पुगेको छ। वाउ, हजुरहरू देखिरहनु भएको छ सामियल, वेदर फार्गोको। यो हामी बस्ने गाउँ मेपलवुड हो। सामियल, वाउ। म नानीसँग प्रायः हमेसा खेल्नु रुझाउँछु, किनभने मनपर्छ मलाई खेल्नु नानीहरूसँग। म विश्वास गर्छु हजुरहरू पनि हजुरहरूको नानीहरूसँग अति नै खेल्नुहुन्छ। नानी नो अबै गोजी डाइनोसर। वाउ, हामी हाम्रो नानीहरूलाई कति माया गर्छौँ। म विश्वास गर्छु हजुरहरू पनि हजुरहरूको नानीहरूलाई माया गर्नुहुन्छ। आजको वेदर अलिक धुम्मा छ हौ, अलिअलि जाडो जाडै छ। सामेल र मलाई लाग्छ हामी वालमार्ट पनि जान्छौँ होला। नानी, मलाई अझै थाहा छ यो नानी जब मेरो आजभन्दा 2 वर्ष अगाडि जन्मेको थियो, सानो थियो, अनि नानीलाई अति नै माया लाग्थ्यो नानीको। अनि आज 2 वर्ष पछाडि हेर्छु म, अनि नानी ठुलो पनि भएको छ। त्यो माया अझै पनि झन् देखादेख खेलाएर होला, झन् माया लाग्छ। म तपाईँहरूलाई यहाँबाट एउटा कुरा भन्नु मन लाग्यो मलाई। परमेश्वरले थाहा छ जगतलाई प्रेम गर्नुभयो भन्ने एउटा वचन हामीलाई सबैलाई थाहा छ, फेमस छ त्यो यूहन्ना 3:16। हामीलाई सबैलाई थाहा छ यूहन्ना 3:16 फेमस वचन भनेर। त्यसै नै प्रिय, परमेश्वरले जगतलाई प्रेम गर्नुभयो भन्नेको अर्थ हामी राम्रोसँगले जब अध्ययन गर्छौँ बाइबललाई, जब बाइबललाई हामी मजाले पढ्छौँ, एउटै कुरा बुझ्न सक्छौँ त्यहाँबाट प्रिय, हामी एउटै कुरा जान्न सक्छौँ। जब नयाँ नियमलाई तपाईँले मजाले अध्ययन गर्नुहुन्छ, तपाईँले एउटा कुरा मजाले बुझ्नुहुन्छ। परमेश्वरले जगतलाई प्रेम गर्नुभयो, जगतलाई प्रेम गर्नुभयो भन्ने वर्ड्स तपाईँले पाउनुहुन्छ यूहन्ना 3:16मा। त्यो फेमस वचन छ हाम्रो नेपाली इसाईमा। थाहा छ प्रिय, त्यो किन जगतलाई प्रेम गर्नुभयो भन्ने वर्ड्सलाई सदुपयोग गरिएको? एउटै कुरा छ, परमेश्वरले जगतलाई प्रेम गर्नुभयो भनेको, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो भनेको तपाईँहरूले पाउनुहुन्छ। प्रिय, म तपाईँहरूलाई बताउन चाहन्छु, जो संसारलाई सृष्टि गर्नुहुने परमेश्वर, जो सारा ब्रह्माण्ड, यो आकाश र धरती, अनि त्यति मात्रै होइन, स्वर्गीय अनि पृथ्वीमा भएको सम्पूर्ण थोकलाई सृष्टि गर्नुहुने परमेश्वर तपाईँ र मेरो मायामा पागल झैँ भएको छ। तपाईँ र मलाई अति नै माया गर्नुहुन्छ, तपाईँ र मलाई अति नै वास्ता अनि फिक्री गर्नुहुन्छ। त्यही कारणले गर्दा बाइबलले भन्छ परमेश्वरले जगतलाई प्रेम गर्नुभयो। उहाँको प्रेममा हामी रमाऔँ। उहाँले दिनुभएको जुन निस्वार्थ प्रेम छ, अनन्त प्रेम छ, यस्तो प्रेम भन्ने शब्दलाई जब माइन्डमा अन्डरलाइन गर्छौँ, हामी एउटै कुरा बुझ्न सक्छौँ, परमेश्वरले हामीलाई पागल झैँ प्रेम गर्नुभएको छ। परमेश्वरले हामीलाई प्रिय बाइबललाई अध्ययन गर्नुभयो भने अनन्त प्रेम गर्नुभएको छ। उहाँको प्रेममा कुनै पनि स्वार्थ छैन। बाइबलले भन्छ निस्वार्थ प्रेम। अनि त्यही प्रेमले गर्दा आज प्रिय हामी बाँचेका छौँ। तपाईँहरूलाई बताउन चाहन्छु म प्रिय, सुन्नुहोस्, म तपाईँहरूलाई भन्न चाहन्छु, जस्तै व्यक्तिले पनि प्रेमलाई खोज्छ प्रिय, प्रेम चाहन्छ, संसार प्रेममा अडिएको छ। म तपाईँहरूलाई बताउन चाहन्छु, दुईजनासँग विवाह गर्ने व्यक्ति अनि छुट्टा नाम भएको स्त्रीले पनि, छोरी जातिले पनि प्रेम चाहिरहेको हुन्छ।
दसैँजनासँग विवाह गरे तापनि उहाँको सम्बन्ध टुटे तापनि प्रिय, भित्र कतै न कतै उहाँलाई प्रेम भन्ने शब्द जागिरहेको हुन्छ। भन्छ होला त्यो व्यक्तिलाई सोद्धा, मलाई त पुरुष मनै पर्दैन, म प्रेमलाई नफरत गर्छु, मलाई प्रेम चाहिँदैन भन्छ होला। तर कतै न कतै प्रिय, भित्रको हृदयमा, त्यो व्यक्तिको भित्रको हृदयमा प्रेम भन्ने शब्द जागिरहेको हुन्छ, भित्र प्रेम भन्ने शब्द रहिरहेको हुन्छ। म तपाईँलाई यहाँबाट उक्सा गर्न चाहन्छु प्रिय, हामी परमेश्वरले दिनुभएको जुन निस्वार्थ प्रेम छ नि प्रिय, त्यो निस्वार्थ प्रेमलाई रिसिभ गरौँ। जुन व्यवस्थाको विवरणमा हामी पढ्न सक्छौँ, तिमीहरू आफ्नो परमेश्वरलाई सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर भन्ने शब्दलाई हामी हो जब हामी अध्ययन गरेर त्यो भित्र हृदयबाट अन्तस्करणबाट लिन्छौँ भने प्रिय, हामीले त्यो प्रेमलाई पाउन सक्छौँ। त्यो प्रेम हामीले सक्दैनथ्यौँ, हामीले नसकेको कारणले गर्दा परमेश्वरले येशू ख्रीष्ट दिनुभयो अनि येशू ख्रीष्टले त्यो प्रेम हामीलाई तपाईँ र मलाई दिनुभयो। अनि त्यो प्रेम तपाईँ र मैले रिसिभ गरेर आफ्नो जातिलाई, आफ्नो मानिस जातिलाई, आफ्नो श्रीमतीलाई, आफ्नो घर परिवारमा, आफ्नो मण्डलीमा अनि त्यो प्रेम जगाउँ अनि त्यो प्रेम मानिसमा देखाउँ। अनि हाम्रो जीवन हेर्नुहोस् त कति ट्रान्सफर्मेसन, कति तपाईँले अन्तर पाउनुहुन्छ। तपाईँले सक्नु भएन तर ख्रीष्टले दिनुभएको छ तपाईँलाई, अनि त्यसलाई रिसिभ गर्नुहोस् अनि त्यो रिसिभ गरेर तपाईँले त्यो प्रेम मानिसलाई देखाउनुहोस्। म आशा राख्छु प्रिय, तपाईँहरूले त्यो प्रेम मानिसहरूलाई देखाउन सक्नुहुन्छ। त्यो प्रेम तपाईँले तपाईँको परिवारमा चलाउन सक्नुहुन्छ। म मेरो बाबु जुन सामुएल छ, म उहाँलाई अति नै माया गर्छु। अनि त्यति मात्रै होइन, जुन मेरो श्रीमती हुनुहुन्छ अनि मेरो आमा आपा अनि बहिनी जुन दाजुहरू हुनुहुन्छ, जुन हामीले गरेको मण्डली छौँ, हामीले सङ्गति गरिरहेको नेपाली फर्स्ट मेथोडिस्ट चर्चमा, म प्रत्येकलाई माया गर्छु प्रिय। मेरो कोसिसले होइन, मैले आफैभित्र हृदयबाट मैले जगाएको मायाले होइन प्रिय, म एउटै मायाले गर्छु जुन येशूले मलाई दिनुभएको छ। त्यो मायालाई म रिसिभ गर्छु अनि त्यो मायालाई रिसिभ गरेको कारणले गर्दा त्यही माया म मानिसहरूलाई रिफ्लेक्ट गर्छु प्रिय, अनि त्यही माया मानिसहरूलाई म गर्न चाहन्छु। यसरी तपाईँहरू पनि यदि परमेश्वरको प्रेममा रहन चाहनुहुन्छ, यदि तपाईँहरू पनि उहाँको प्रेमलाई बुझ्नु चाहनुहुन्छ, जुन निस्वार्थ प्रेमलाई प्रिय, परमेश्वरको वचनलाई लिनुहोस्, वचनलाई लिनुहोस्, वचनलाई लिनुहोस्। वचनमा शक्ति छ, बाइबलले भन्छ वचनले जीवन दिन्छ अनि जीवन दिने वचनलाई लिनुहोस् प्रिय। जीवन दिने वचनलाई तपाईँले जब भित्रको अन्तस्करणबाट लिनुहुन्छ, पावलले भने बमोजिम प्रिय तपाईँको जीवन परिवर्तन हुन्छ। अब उपरान्त जिउने म होइन भन्छ नि पावलले। त्यसै नि प्रिय, तपाईँ पनि अब तपाईँको घमण्ड नगर्नुहोस्। म तामाङ जाति, म राई जाति, म छेत्री जाति, म विभिन्न जाति नलिनुहोस्। गर्व गर्नेले प्रभुमा नै गर्व गरोस् भन्छ प्रभुको वचनले। उहाँको वचनमा रहेर गर्व गर्नुहोस् अनि तपाईँको जीवनमा तपाईँले धेरै परिवर्तन पाउनुहुन्छ। धन्यवाद, धन्यवाद। म यो भिडियोद्वारा तपाईँलाई यो इन्फर्म गर्न चाहन्छु, आफ्नो कोसिसले परिवारलाई माया नगर्नुहोस्। मैले धेरै देखेको छु सम्बन्ध टुटेको प्रिय। हामी धेरै यो समय बलिउडको समय, हलिउडको समय हामी धेरै भिडियोहरू हेरेर माया गर्न चाहन्छौँ, तर प्रिय तपाईँले म्यागजिनमा धेरै माया देखे तापनि त्यो माया केही समयको लागि मात्रै हुन्छ। व्यक्तिहरूले धेरै धेरै ठुलो ठुलो मायालाई हेरेर यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, माया भनेको यो भन्छ। हामी देख्न सक्छौँ नि बलिउडको जुन अरबाज, मलाई लाग्छ अरबाज र मलाइका अरोरा खानको भनेर मानिसले धेरै कुरा गर्थे, प्रशंसा गरे, उहाँहरूको पनि सम्बन्ध छुटिरहेको छ। धेरै धेरै खतरा खतराको सम्बन्धलाई देखेर जोडी यस्तो हुनुपर्छ भन्थ्यो, जुन ऋतिक रोशन र सुजन रोशनको जोडीलाई देखेर अहिले उहाँहरूको पनि छुट्टानाम भइरहेको छ। 17 वर्षको इङ्गेजमेन्टमा, जब 17 वर्षको त्यो विवाहमा पनि म्यारेज गरेर पनि छुटिरहेको छ। किन? एउटै कुरा छ, परिवारमा तितोपना, परिवारमा आफै जगाएर मायाले, आफ्नो मायाले हुँदैन, क्रिस्ट येशूबाट आएको मायालाई रिसिभ गर्नुपर्छ अनि त्यो मायालाई नै रिफ्लेक्ट गर्नुपर्छ। अनि हाम्रो जीवनमा तपाईँले धेरै ट्रान्सफर्मेसनहरू, परिवर्तनहरू तपाईँले देख्नुहुन्छ। म विश्वास गर्छु प्रिय, यो छोटो भिडियोद्वारा म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, परिवारमा खुसी रहनुहोस्, जस्तै र भए तापनि आफ्नो परिवारमा सन्तुष्ट रहनुहोस्। आफ्नो परिवारको इच्छालाई, आफ्नो परिवारको जुन योजनामा अनि मण्डलीको योजनामा अनि अगुवाजनले भन्नुभएको अनि आफन्तले भन्नु सबैलाई एउटै माया देखाउनु जुन क्रिस्ट येशूले गर्नुभयो। क्रिस्ट येशूले के भन्नुभयो? मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। त्यसो नि प्रिय, तपाईँ र म पनि यही कुरा चाहनुपर्छ, यही कुरा जान्नुपर्छ। हाम्रो इच्छा पुरा हुनुपर्छ भन्ने छैन प्रिय, तर उहाँको इच्छा पुरा हुनुपर्छ। येशू ख्रीष्टले भन्नुभएको छ नि, हे स्वर्गीय पिता, सबैको स्वर्गीयमा इच्छा जस्तो छ यस पृथ्वीमा पुरा होस्। परमेश्वरको स्वर्गीयमा इच्छा के छ भन्दा हामी जब बाइबललाई पढ्छौँ, तपाईँ र मैले साँच्ची नै विजयको जीवन जिएको, तपाईँ र म शान्तिमा डोरिएको, तपाईँ र मैले के भन्छ एउटा आशिषित जीवन जिएको, यही इच्छा छ प्रिय। यो इच्छालाई चाहनुहुन्छ भने उहाँको वचनलाई लिनुहोस् अनि उहाँको वचनलाई लिएर तपाईँ र म अगाडि बढ्नुपर्छ। म यही आशा गर्दै यो भिडियो यहाँ राख्न चाहन्छु। सामुएल से बाई।
बाई बाई। हाम्रो साइमालाई हेर्न सक्नुहुन्छ। बाई नानी, बाई